अन्तरे, तिम्रो सानो इन्ट्रोडक्सन दिँदै नि त।
यो म चाहिँ आदित्य श्रेष्ठ एकेए #अन्तरे। सो हामीले चाहिँ 2018देखिबाट स्ट्रिट हिपहप सुरु गरेको थियो। त्यति बेला चाहिँ केही नै थिएन त होइन, लाइक न रबाज थियो, रबाज जस्ट क्विट आउट गरेको थियो। अनि सानो सानो त्यो गल्लीहरूमा चाहिँ ऱ्याप ब्याटलहरू गराइरहेको थियो केटाहरूले, तर हामीले जस्तो तरिकाले सोचेर चाहिँ गरिरहेको थिएन। अनि त्यसपछि त्यति बेला हामीले अभाव देखेको क्या, त्यहाँ केही थिएन। ओटिडब्लुले एक सिजन गरेर, के अरे फ्युडले एक सिजन गरेको थियो अरे होइन, त्यो पनि हामीले गऱ्यो भन्दा पछि नै गरेको थियो होइन।
फ्युट।
त्यति बेला जति बेला हामीले गर्ने बेलामा चाहिँ दाइ केही नै थिएन भनौँ न। अनि त्यति बेला लाइक त्यति बेला अब कति धेरै सोमा गएर ठगियो दाइ, फर्म चार्ज मात्र लियो होइन, रिजल्ट सिजल्ट केही छैन होइन। अनि त्यस्तो पनि देखेँ। अनि त्यसपछि लास्ट टाइम गएर अब कसैले पनि नगर्ने हो भने त हामी नै गरौँ न भनेर मोबाइलबाटै सुरु गरेको। सो आजसम्म यहाँ छ। सो त्यही हो।
त्यही मैले स्टार्टिङ चाहिँ सोध्न लागेको थिएँ होइन, जस त्यसरी स्टार्ट भयो तिम्रो स्ट्रिट हिपहपको होइन, मैले नि हेर्थेँ पहिला पहिला। सो त्यहाँदेखिको अहिलेसम्मको जुन हामीले कुरुक्षेत्र गऱ्यौँ नि, हो त्यहाँसम्मको लाइक त्यो बेला र अहिले कस्तो फिल भइरहेछ?
लाइक दाइ एक टाइम चाहिँ I just think about my family. अनि त्यसपछि म विदेशै गएको थिएँ। अनि त्यसपछि कोइन्जीले के अरे बिच्छुको पोस्ट छ नि कोइन्जीको लागि, अनि त्यसपछि ल गर्नुपर्छ भन्ने टाइपको भयो। अनि त्यसपछि त्यहाँ गऱ्यो। अनि त्यसपछि लाइक हामीले चाहिँ के सोच्थ्यौँ भने अब ब्याटल ऱ्याप भनेको चाहिँ स्पोर्ट्स लाग्छ क्या दाइ मलाई, कन्टेन्ट लाग्दैन क्या कहिले पनि। अहिले हामीले यो जुन सुट गरिरहेको छ यो चाहिँ कन्टेन्ट हो मेरो लागि, तर ब्याटल ऱ्याप चाहिँ मेरो लागि स्पोर्ट हो क्या दाइ। मतलब तपाईँ ब्याटल ऱ्यापको त्यो स्टेजमा हुन्छ भने तपाईँ प्लेयर हो क्या, आर्टिस्ट भन्दा नि प्लेयर हो क्या। म चाहिँ त्यो वेमा सोध्छु कि यसले कस्तो तरिकाले खेल्यो, माइन्ड गेम कसरी खेल्छ भन्ने टाइपले। अनि चाहिँ त्यसपछि अनि मलाई कति धेरै डिसपोइन्टेड भएको थियो, त्यही डिसपोइन्टेड पर्नेहरूमा म पनि थिएँ, मलाई पनि नराम्रो लागिरहेको थियो। लाइक डिजर्भिङ आर्टिस्टहरू गएको थिएन नि त, अनि कस्तो नराम्रो लागिरहेको थियो। अनि लाइक समुद्र भाइले होइन, त्यसपछि बिचु र कोइन्जीको भयो। अनि त्यसपछि समुद्र भाइले अनि लाइक न्यासो दाइ नि विदेश जानु लाग्छ भन्ने टाइपको कुरा गरे क्या। अनि त्यसपछि मैले तपाईँलाई टेक्स्ट गरेँ क्या। अनि त्यसपछि तपाईँ र ल्याबोसिटीको ब्याटल भयो। त्यसपछि गऱ्यो, लाइक लास्ट गाह्रो थियो दाइ त्यता नि, लाइक हातहरू पुरै जलेर काम गर्नु पर्थ्यो होइन। बट अब कसैले गरिरहेको थिएन, लाइक एभ्री वान सबैले चाहिँ यसलाई लाइक मोनिटाइजेसन गरेर लाइक त्योबाट फाइदा मात्रै लिन खोजिरहेको जस्तो लागेको थियो कि होइन। एभ्रिवेयर जस्तै ऱ्याप स्टारको कुरा गर्दा पनि म त होस्टेलमै गएको छु दाइ, कस्तो भुइँमा लाइक त्यो कैदीहरूलाई सुधार्छ क्या आर्टिस्टहरूलाई, कस्तो तरिकाले भुइँमा क्या। अस्ति यो पुरै ऊ एउटा सिङ्गल म्याट ओछ्याएर पुरै लगातार सुनाएको सुधाएको छ क्या।
ऱ्यापस्टारको त्यस्तो थियो?
ऱ्याप स्टारको टप 10 आर्टिस्ट थियो। म त्यहीँ गएको थिएँ नि त, बिसाब। अनि त्यसपछि लोक हाम्रो केटाहरू त्यो बिजीहरू होइन, अनि त्यसपछि कलाकारहरू सबै त्यहीँ थियो दाइ होइन।
अँ
अनि लाइक यस्तरी यस्तै भुइँमा सुताएर दाइ होइन, यस्तै त्यो यस्तै पार्टिसन पनि छैन क्या पुरै त्यो।
अँ अँ त्यस्तो सुधार थियो र
अँ दाइ त्यस्तै थियो। नपत्याए होइन, नपत्याए अँ यस्तै फ्ल्याटहरू छ दाइ।
एउटा लाइक ड्रोममा नि राखेन, ड्रोम रुममा नि राखेन। अँ
अनि एउटै फ्ल्याटमा सर्र भुइँमा ओछ्याएर ल्याएर क्या 10 जना थियो दाइ, टप 10 थियो,
कतिजना थियो एउटा रुममा? टप 10लाई त्यसरी राख,
टप 12 थियो होला। कलाकार त्यति बेला बाहिर जाने बाहिर भएको थियो, त्यस्तो थियो होइन।
टप 12लाई त्यसरी राख, थाहा थिएन यो चाहिँ मलाई।
अनि मैले नि त्यति बेला क्या लाग्यो अनि क्या त्यति बेला म डिसपोइन्टेड भएको थिएँ। अनि सो मलाई त धेरै गर्न मन थियो नि त दाइ, तर स्पोन्सर्सहरू अनि लाइक अडियन्सहरू पनि लाइक इस्युहरूले जति गरे पनि ध्यान नदिएको हो कि जस्तो फिल नै भयो कि एक टाइममा। अन्त होइन भन्ने जस्तो लाग्यो। अनि त्यसपछि तपाईँ र सबभन्दा मेन डिसपोइन्टेड भयो भने चाहिँ तपाईँ र बिचुको ब्याटल ड्रप गऱ्यो नि त। अनि 2024मा चाहिँ हामीले ब्याटल ऱ्यापमा चाहिँ सबभन्दा बेस्ट वर्क नै स्ट्रिट हिपहपले गरेको थियो क्या दाइ। तपाईँलाई कमब्याक ल्याउनु न्यास्टो बिचु होइन, यस्तो दामी दामी ब्याटलहरू गराएको थियो नि त। अनि सो नेपालले चाहिँ त्यो एउटा के हो पेजले चाहिँ के हो निकाल्यो क्या होइन त। अनि मैले चाहिँ के गरेँ भने लाइक यो साल त हामीले नि अघिल्लो साल त्यति खतरा गरेको छैन, तर यो साल त हामीले नि गरेको छु यार, बबालै गरे हो होइन, एउटा सिनको लागि त एउटा बबालै गरे हो, तर त्यो चाहिँ रिकगनाइज चाहिँ छ कि भनेर यसो हेरेको थिएँ दाइ होइन। कस्तो चित्त दुख्यो कि दाइ होइन। लाइक एएनटिएफहरू छ, अरूहरू छ होइन दाइ, तर स्ट्रिट हिपहप छैन क्या। तर हामीले ऱ्याप ब्याटलले त अलाइभ राखिरहेको छ नि त, अब कति दुःख गरेर गरिरहेको छ विथआउट स्पोन्सर पहिल्यैदेखिबाट त होइन। आफूले त्यत्रो गर्दा पनि लाइक रिकगनाइज नहुँदा त चित्त दुख्ने क्या। अनि त्यसपछि अनि लाइक मैले भनेको थिएँ होइन, अनि त्यसले त्यसपछि के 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 कुरा भयो। अनि त्यसपछि अनि मैले तपाईँलाई भनेको थिएँ नि, मा कसम यस्तो काम गर्ने हो, म चाहिँ यता आँखा बङ्गायो भने ध्यान चाहिँ यहाँ पुगोस् भन्ने सोचाएको थिएँ कि। अनि त्यसपछि अनि मेरो दिमागमा नेपाल भर्सेस इन्डिया, अब म यसलाई बाहिरै लान्छु, नेपालले बुझेन त के भयो त, म बाहिरै लान्छु यो चिजलाई भन्ने सोचाएको थियो। अनि त्यही भएर नि अनि कुरुक्षेत्रको त्यो नेपाल भर्सेस इन्डिया दिमागमा थियो होइन।
लाइक म उता विदेशमा त काममा थिएँ नि त, म जसरी यो चाहिँ गराउँछु भनेर आएको क्या दाइ। मास अपिलले स्पिड डोपसँग ऱ्याप ब्याटल गराउने कुरा चलिरहेको थियो क्या म विदेश त। लाइक अब हामीले गएर गरायो भने नेपालको आर्टिस्टले मास अपिलसँग कनेक्सन पुग्छ क्या, आँखा पुग्छ उनीहरूको यता भन्ने कुरा चाहिँ मलाई त्यो दिमागमा त्यो आइरहेको थियो। सो अनि गराउँछु भने अनि त्यसलाई आउने बित्तिकै मेनली क्रेजी दाइले भेट्नु कारण नै त्यही थियो, दिमागमा यो छ भन्ने टाइपको क्या, दिमागमा यो छ भन्ने टाइपको त्यही। अनि त्यसपछि तपाईँहरूसँग कुरा तपाईँहरूको दिमागमा त्यही रहेछ फेरि।
ठ्याक्क मिल्छ, त्यही मैले भने जस्तो युनिभर्सले मिट गर्छ।
मेरो दिमागमा चाहिँ यो खेलिरहेको छ, यसले सुत्न दिइरहेको छैन भनेर यही हो भाइ, मैले हामीले यही गर्ने भन्ने टाइपको हो।
त्यो चाहिँ अब सबैले आर्टिस्टको पोइन्ट अफ भ्यू देख्छ होइन, एज अ अर्गनाइजर हुन्छ नि यो इभेन्टको लागि कस्तो के गर्नु पऱ्यो हुन्छ नि त्यो अहिले।
त्यसपछि लास्ट टफ थियो दाइ। फर्स्ट अफ अल भन्दा त मेरो त्यो डिभोर्स केस गरेर यताउता गरेर मसँग भएको पैसा पनि सकिसक्यो क्या होइन, I know that होइन। अनि सो मैले केही गरेन होइन, मैले तपाईँहरूलाई भने नि त। अनि सो अनि मैले चाहिँ पहिला ड्याडीहरूको एउटा समूह छ क्या, त्यहाँ पैसा जम्मा गरिदिएँ। अनि त्यहाँबाट 2 लाख रुपियाँ लिएँ क्या होइन। म यो गर्छु, मलाई गरेन म खुसी मिल्दैन क्या होइन, do or die हो गर्ने हो टाइपको भयो क्या। अनि त्यसपछि गरेँ। अनि मलाई त्यसपछि पनि मेरो वाइफको फ्यामिलीको साइडबाट पनि मलाई औकातको कुरा आएको थियो क्या दाइ होइन। अनि होइन यार मा भन्ने टाइपको पनि भयो। अनि त्यसपछि गरेँ मैले है। अनि त्यसपछि पैसा जुटाएँ, 2 लाख भयो होइन। अनि त्यसपछि अब नेस्टो भर्सेस यी केटाहरू फेरि सबैलाई भन्छ होइन, नेपाली आर्टिस्ट हामीले चाहिँ के सोचिरहेको, हामीले त्यो जुन सिनियर आर्टिस्टहरूलाई पनि पेमेन्ट त गर्ने भनेर सोचेको नि त होइन। गर्ने हामी सबै स्पोन्सर राम्रो ल्याएको भए त हामी सबैले पैसा दिन्थ्यो क्या दाइ, चाहिँदैन थियो क्या, बुझेन।
बुझेँ।
म सबैले दिन्थेँ, म तलदेखिबाट आएको माथि त्यो इभेन्ट भएको टोटल आर्टिस्टले दिने मेरो प्लान थियो क्या होइन।
त्यो त हो, तर केही छैन, बुझिहाल्छ।
तर दाइ अब तपाईँ आफै हेर्नु कस्ट्युमहरू है, त्यो भएको कस्ट्युम कति हाम्रो कट भएको छ थाहा छ, कति मिसम्याच जस्तै त्यो आन्दोलनको कारणले गर्दा नै इभेन्ट कोल्याप्स भएर दाइ फ्लाइटको टिकट क्यान्सल गर्दाखेरि त्यसको चार्ज काट्यो, लाइक कति धेरै कति कति कुराहरूमा त्यो टाइमिङहरूमा नि कति धेरै कटिरहेछ नि त।
फ्लाइटको झन्
तर अब मान्छेहरूले चाहिँ देख्छ ए हुन्छ होइन, तर टु टफ थियो क्या हामी लाइक ओटिडब्लु क्रेजी दाइ म अझ स्पेसल त अझ मेरो दिमाग नै ह्याङ भइरहेको थियो यहाँ बस्दा नि एभ्री टाइम मोबाइल चलाउँदै लाइक, किनभने लाइक अब पैसा ठ्याक्क पुग्ने थियो, टिभी फुट्यो होइन दाइ होइन, टिभी फुट्यो, अब भोलिपल्ट अब बाहिर निस्किनु पर्ने छ नि त, टिभी फुट्यो न अब ल त्यहाँ दियो नि त है।
गाह्रो भयो नि।
अनि ल यहाँ त अब टार्नु त पऱ्यो नि होइन। अनि त्यहाँ हामी उता गएको थियो नि खाना खानु, त्यति बेला नि मेरो दिमागमा त्यो त्यहाँ अन्त कुरा गऱ्यो भने दिमागमा चाहिँ कहाँबाट चाहिँ निकाल्ने भने ठ्याक्कै दिदीको सम्झना आयो क्या, मेरो जेठी दिदी होइन, मलाई त आपत पऱ्यो पैसा दियो के गर्नु छैन, अप्सनै त्यही थियो है, पैसा दिएन मलाई भनेर फकाएको क्या दिदीलाई। सो यो इभेन्टको लागि दाइ मैले कति धेरै सेक्रिफाइसेस गरेको छ क्या मेरो फ्यामिलीले पनि, किनभने दाइ यो पैसा ल्याउनुलाई लाइक मैले कति घरको कति रासनको घरको कति सेभिङ पैसा हुन्छ नि त घर चलाउनुलाई, त्यो पैसा पनि युज गरेको क्या होइन। अनि त्यही भएर अहिले म गएर लाइक लिटरली अहिले गएर म भारी बोकिदिन्छु अनि म त्यो पैसै लिन्न क्या दाइ, किन त दाइ लाइक अब सबै मैले लिएछ नि त त्यो पैसा होइन, मेरो लागि भनेर उहाँहरूले गरिदिनु भयो नि त। सो अनि मेरो बाबा आमाहरूले त्यो पैसा उहाँहरूले राख्छ कि, त्यही भएर म खल्ती बरु म त्यति बाहिर नै हिँड्दिनँ, लाइक कस्तो लाग्छ क्या होइन, त्यत्रो गऱ्यो लाइक। अनि त्यसपछि अस्ति एउटा कमेन्ट आउँदा चाहिँ कस्तो नराम्रो लागेको थियो कि दाइ, त्यो एउटा कमेन्ट थियो होइन, यसो यसो गऱ्यो अझै त्यो हामीले चाहिँ के भन्यो भने अब यसमा सपोर्ट गर हामी ग्लोबली लान्छु भनेको थियो नि त।
के भन्नु
अनि त्यसपछि एउटा ब्याटल राम्रो भयो भन्दामा ग्लोबलीको टार्गेट हाम्रो सोच नै त्यही छ ब्रो होइन।
त्यो तिनीहरू बाल भएन
होइन दाइ होइन, त्यस्तो कुराहरू चाहिँ होइन डिसमोटिभेट गर्ने नै होइन। सो हाम्रो सोच नै त्यही छ
होइन, त्यो डिमोटिभेट गर्नु त हुन्छ होइन, टन्नै हुन्छ।
तर गर्ने हुन्छ।
त्यो आफ्नो माइन्डसेट, तिम्रो माइन्डसेट स्ट्रङ छ होइन।
मैले भन्नु खोजेको कुरा चाहिँ easy to say, easy to say होइन, लाइक हार्ड टु do नि। तिम्रो आँट छैन, तिमीले कुराको मात्र काट्छौ, म त त्यसलाई त्यही भन्छु दाइ होइन। सो अनि तिमीले के हल्लाउनै सक्दैन क्या ब्रो। मैले लाइफमा दाइ एउटा फुल लाइफमा मान्छेले पाउने 90% दुःखसँग त मैले फेस गरिसकेँ क्या, मलाई सानोतिनो कुराले हल्लाउनै सक्दैन क्या। अनि तिम्रो त्यस्तो कुराहरू चाहिँ हामीहरू अलिक टाढै राख, त्यही भन्छु। अनि त्यही हो दाइ, अब लाइक अब बल्ल बल्ल हुँदैछ है। अनि सो अनि मलाई नराम्रो लागेको चाहिँ कति धेरै आर्टिस्टहरूले कमेन्ट गरेर खुसी लाग्यो दाइ, तर म चाहिँ सेयर पनि गरिदिन्छ कि भन्ने आश लागेको थियो कि होइन, कस्तो सेयर गरिदिन्छ भन्ने आश लागेको थियो।
मैले नै अघि त्यही भने जस्ट।
किनभने त हामीले त क्रेडिट उठाएर होस्, घरको होस्, कति धेरै खर्च टारेर होस्, बच्चाको स्कुल फीको पैसाहरू नदिएर भए पनि त्यो इभेन्ट गराएको छ नि त है होइन। लाइक हामीलाई त आश हुन्छ नि त सपोर्ट।
या हाम्रो त्यो
अब यो मुभमेन्टलाई बिग गराउनु, हामीले नेक्स्ट मुभमेन्ट गर्न यो मुभमेन्टबाट त अलिकति फुल रिकभर नभयो भने 80% जति रिकभर भयो भने हामी अर्को कुरा त ह्यान्डल गरिदिन्छ नि त दाइ, बुझेन?
अनि उसलाई नि Thank you भन्नुपर्छ हामीले।
कसलाई?
इटिस कोइन्जी म आफै पनि भएन, जस हामीले विदाउट पेमेन्ट गरेको होइन यो कल्चरको लागि।
इतिस कोइन्जी होइन, सबै न्यास्टो दाई मैले त सिधै भने अब छ, मैले यति चाहिँ छ मैले यो नि थियो अब गर्नु छ, तर हामीसँग स्पोन्सर भएर चाहिँ हामी सबलाई दिन्थ्यो क्या दाइ, तर स्पोन्सरै थिएन होइन।
होइन, मैले बुझिहाल्छु, यो त लाइक गर्थेँ म। ठिक
अब त दाइ अब ठुलो दाइहरू अब जति पनि दाइहरूलाई हामीले भन्दाखेरि तपाईँहरूले अब डिसरेस्पेक्ट गरे जस्तो फिल भयो होला फेरि होइन, तपाईँलाई होइन त्यो जतिले पनि त्यो इटिस इएमएफको लागि भनेको थियो नि हामीले, उनीहरूलाई भने क्या होइन, डिसरेस्पेक्ट गरे जस्तो फिल भयो।
छैन छैन, मैले त भएको छैन। ए ए
तर दाइ अब विदाउट स्पोन्सर गरिरहेको छ भाइहरूले होइन, त्यो कल्चरको लागि भनेर सोचेन हामीले,
होइन, उनीहरूले होइन होइन ब्रो, रिजनेबल माग्यो भने अर्को कुरा हो क्या।
रिजनेबलमा आयो भए त हुन्थ्यो नि त,
होइन, त्यो उस त्यति छँदै छैन, उनीहरूको फेस भ्याल्यु छैन अहिले होइन। लाइक यो त कल्चर हो नि त, मिलेर गर्नुपर्छ नि त।
लाइक मिलेर चाहिँ यो गऱ्यो भए बरु हामी बरु प्रफिट सेयर गर्थ्यौँ नि पैसा होइन त।
केही छैन केही छैन। जस ल अब यो दुःखको कुरो धेरै भयो।
अलिकति
जस कस्तो लागिरहेछ अहिले ब्याटल पछि?
अहिले चाहिँ इभेन्ट फाइनली ह्यापन भयो। त्यतिन्जेलसम्म जबसम्म यो घरबाट बाहिर निस्केको थिएन तबसम्म चाहिँ दिमागमा यही कुरा चलिरहेको थियो। यहाँबाट निस्केपछि म रिल्याक्स भयो क्या दाइ।
अनि अपलोड भएपछि कस्तो फिल भयो फर्स्ट ब्याटल?
अपलोड भयो, ड्याङ ड्याङ गएर ठ्याक्क 1.5 लाख भ्युज गयो है एकै दिनमा। मैले हेरेको नि, मैले गोठमा बसेर हेरेको छ क्या दाइ, मैले त्यो मेरो टिकटकमा हालेको छु क्या, गोठमा बसेर प्रिमियर हेरिरहेको थिएँ क्या होइन।
अँ
गाउँमा थिएँ म, ठुलो बाउ बिरामी भएर है हेरिरहेको थिएँ। अनि भाइहरू पनि हेरिरहेको छ सबजना होइन, अनि साथीहरू सबजनाले म्यासेज गर्छ ओइ बिहे। मैले दाइ कति एक दुई दिन त डर लागेर दाइ मैले एक दिन दुई दिन त मैले भ्युज नै हेरेन। मेरो एउटा साथी थियो राज भन्ने, झिल्के भन्ने, अनि त्यसले कल गरेर इन्फर्म गर्थ्यो क्या, ओ यति पुग्यो, ओ यति पुग्यो भनेर क्या।
अँ
लाइक हुन्छ नि, लाइक आफूले गरेको रिजल्ट कस्तो हुन्छ भन्ने त। अनि लास्टमा अनि 2 लाख पुगेपछि चाहिँ फेरि भित्र हेर्न थालेँ क्या मैले। अनि सो अनि मलाई क्या खुसी लाग्यो है।
ठिक छ।
अनि त्यसपछि यो चाहिँ सोचेको जति सपोर्ट नभए नि हामीले जस एउटा यो एउटा चाहिँ मुभमेन्ट हो, किनभने चाहिँ लाइक अब नयाँ ढोका खोल्यो नि त दाइ, अब ट्यालेन्टको कदर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो हामीले जुन सोचिरहेको थियो नि त पहिल्यै जति पनि त्यो अझ त्यही हो दाइ।
ल ठिक छ, त्यही हो। अब इन्डियन आर्टिस्टहरू चाहिँ कस्तो लाग्यो तिमीलाई?
मलाई चाहिँ सिजी त मेरो बहिनी भइहाल्यो, मैले बहिनी बनायो।
अँ
इएमएफ सबसे चिल लाग्यो कसम होइन, फुल बिन्दास होइन, एभ्री जोक्स हामी जोक्सहरू क्र्याक गरेर जस्तो एकदम हम्बल पर्सन।
अँ मलाई पनि चिल।
अनि इएमएफले मलाई के भनेर दाइ थाहा छ, तपाईँको ब्याटल हेऱ्यो नि त, अनि मुझे क्यों नहीं दिया नेस्टो, मुझे नेस्टो चाहिए था, मैं इसके साथ ब्याटल गर्न चाहता हूँ भनेको भने त यार गाडीमा जब त्यो ब्याटल हेऱ्यो नि त, त्यसपछि चाहिँ लाइक मलाई योसँग ब्याटल गर्नु छ भन्ने टाइपको क्या, त्यसको त्यो हङ्गर क्या।
अँ
अनि प्र्याक्टिसहरू पनि कस्तो अर्कै टाइपको हुन्थ्यो दाइ उनीहरू है, लाइक छुट्टै बसेर पुरै प्र्याक्टिस गर्थ्यो कि लेट नाइटसम्म।
अँ
जस्तै उनीहरू पनि तिनजना लाइक कोट मान्छे चाहिँ चिलै हो साथी, अलि रक्सी चाहिँ अलिक बढी खाने तै नि बबालै खाने दाइ।
अनि कोड? आमामा कम खायो बब्बा।
अनि त्यसपछि त्यो
मैले जिन्दगीभर खाएको उसले 5 दिनमा खायो होला।
अनि दाइ त्यही हो लाइक, अनि मैले त्यही हो कोट चाहिँ त्यही हो, ऊ चाहिँ as a true battle rapper चाहिँ ऊ हो फेरि।
हो यस,
लाइक त्यो क्यामेरा गएपछि त्यो मान्छेको क्यारेक्टरै चेन्ज भइदिन्छ क्या।
उसको स्टेज प्रेजेन्स बबाल छ।
म दङ्ग परेँ त्यो अघिल्लो दिन यहाँ भन्ने त्यो इन्ट्रो लिएको थियो नि त्यो, हो त्यो इन्ट्रो लिने बेलामा होइन, त्यसको त्यो अगाडि जुन हामीसँग थियो बस्दाखेरि अनि लाइक आफ्टर that अर्कै छ क्या कोड।
अँ
अनि कोडको चाहिँ डबल पर्सनालिटी देख्न पाइयो त्यहाँदेखि त्यही।
यस
अनि सिजी चाहिँ लाइक अब उसमा हङ्गर छ फेरि होइन, सिजीमा फेरि लास्ट हङ्गर छ है।
छ छ।
सो सिजी त्यही भएर चाहिँ मेरो बहिनी मिस you
okay, so त्यति भयो होइन, अब जस राम्रै भयो। अब लास्टमा तिम्रो लाइक सपोर्टर, फ्यान्स वा भ्युवर्सहरूलाई के भन्न चाहन्छौ? नेक्स्ट के छ अब?
दाइ। सपोर्टरहरू जस्तै नेप्री एक्टर भयो, मैनस भाइ होइन, अनि त्यसपछि गएर समुद्र घिमिरे भाइ, लाइक उनीहरूले चाहिँ सपोर्ट गरे दाइ। म भन्छु उनीहरूले चाहिँ क्यास पनि अलिअलि सपोर्ट गरे क्या, जति सक्छ लाइक 2-3 हजार, 4-5 हजार, 5-10 हजार होइन, कति सक्छ त्यही 5 समथिङ गरे, 5-7 त्यस्तै। अब त्यो त नखोलौँ, तर क्यासमा हरेक पनि सपोर्ट नै गरे, मोटिभेट गरेर। समुद्र घिमिरे भाइ झन् अलवेज अझ मलाई अति धेरै मोटिभेट गर्ने, लाइक पहिला अब मैले नगर्ने भने दाइ गराउनु पर्छ क्या भन्ने टाइपको क्या। अनि त्यही भएर समुद्र घिमिरे भाइ चाहिँ धेरै क्लोज छ, तपाईँहरूसँग धेरै क्लोज होला होइन। त्यसले नै त्यो हाम्रो स्ट्रिट हिपहपको आर्टिस्टको चाहिँ एउटा बानी चाहिँ राम्रो छ क्या, ड्रागनहरू ब्ल्याक हकहरू केटाहरू छ नि सबैजनाले यो हाम्रो घर भन्छ क्या, बुझ्नु भएन, उनीहरूलाई यो घर हाम्रो हो क्या, बुझ्यो। अनि त्यो सो जुन उनीहरूले त्यो मलाई एउटा त्यो फ्यामिली वेमा ब्रदरहुड ट्रिट गर्छ नि, अनि त्यो चाहिँ एकदम खुसी लाग्छ।
मेन्टालिटी।
त्यो लाइक अब नेक्स्टमा चाहिँ मलाई ड्रागनलाई चाहिँ पुस गर्न मन छ।
इन्टरनेसनलमा, किनभने ड्रागन पोटेन्सियल भएको मान्छे हो, पोटेन्सियल भएको मान्छे हो।
ड्रागन राम्रो छ।
अनि यसपालि पनि इएमएफसँग टोनिङ मात्रै नमिलेर लाइक इङ्ग्लिस टोन उसको पर्फेक्ट छ नि त, त्यही भएर मात्रै हो, नत्र ड्रागन चाहिँ मेरो आँखामा जहिले ड्रागन एक्स हुरिक्यानहरू चाहिँ उनीहरूले केही नहुँदाखेरि नि अन्धरेलाई लास्ट सपोर्ट गर्ने मान्छे हो क्या होइन, कहिले बिर्सिँदैन दाइ यिनीहरूलाई त।
एक्स नै राम्रो छ।
यिनीहरू ड्रागन तथास्तु, यो सुडानलाई जति गाली गर्छु म होइन, इसिड माफियाहरू जहिले झगडा पर्छ त्यो र
त्यो सुडानसँग त तिम्रो मैले त ब्याटलै हुन लाग्थ्यो भन्दा त्यति यताबाट नि आउँछ उताबाट नि आउँछ।
डिस्कसै पर्छ दाइ होइन, तै पनि तर तिनीहरूलाई जति गाली गरे पनि लाइक तथास्तु भाइहरू उनीहरूले धेरै दाइ।
अँ जस बुझेँ। लास्टमा ब्रदर्स।
अनि त्यही हो भने दाइ, अनि र अगाडि स्टेज टु स्टेजमा सपोर्ट गर्ने दाइ हाम्रो राजकुमार दाईहरू, हुकुम, उनीहरूले पनि सपोर्ट गरे दाइ, नगरे केटाहरूले गरे हो।
ओके।
अब पछि पछि उनीहरूको आफ्नै प्रब्लमले गर्दा अब अर्कै बाटो रोज्यो, तर त्यही नै सो हामीलाई त्यति बेला सपोर्ट गर्ने सबैलाई चाहिँ धेरै माया छ यार।
अँ ठिक छ ठिक छ। ओके
उनीहरू बिना त लाइक यति गर्ने आँट पनि आउँदैन थियो होला, लाइक एक्लै गर्न धेरै गाह्रो हुन्छ नि त।
ओके
सो त्यति बेला मोबाइलबाट गर्दा पनि केटाहरू ब्याटल गर्न आइदिन्थ्यो, त्यही खुसी लाग्थ्यो। सो त्यही हो।
ओके। सो त्यो भयो होइन। अब लास्टमा केही थप्न चाहन्छौ कि?
सो म चाहिँ म त फ्यान्स त भन्दैन, मेरो सबैजना दाजुभाइ नै लाग्छ है, किनभने म सेलिब्रेटी नै होइन, म एज अ कमन पर्सन नै हो। मेरो फ्यान्स भन्दा नि म सबैजना मेरो दाजुभाइ नै हो। सो माया चाहिँ सक्दो गरौँ केटाहरू होइन, अझै धेरै गर्नु छ, किनकि नेपालमा धेरै टप टप आर्टिस्टहरू छ, कति धेरै आर्टिस्टहरू बाहिर गएको छ, यस्तो हुने वातावरण हामीले रोक्नुपर्छ क्या। सो जहिले पनि त्यही भाइरल सिटै त्यही मात्रै भन्दा नि एउटा त्यो नै चलोस् ठिक छ आफ्नो ठाउँमा, तर एउटा रियल ट्यालेन्टले पनि भएको त्यो म्युजिकबाटै पुरै घरै बनाउनु पुगोस् भन्नु त सक्दैन होला, तर लाइफ चलाउन चाहिँ पुगोस् क्या म्युजिकै गरेर होइन, हो यतिसम्म गर्नु मन छ। सो तिमीहरू सबैको साथ चाहिएको छ मलाई चाहिँ, त्यही हो। Thank you so much for the watching me.
Okay, thank you.